मर्निङ। आज जाँदैछौँ बिस्ने ग्राम्पियन्स जाँदैछौँ हामी दुईवटा कपाल, सरी बुढाबुढी भएर कपाल होइन, हामी कपाल रहेनौँ अब बुढाबुढी। हाम्रो प्रकृति नयाँ बेहुली प्रकृति यता हेर, हाई भन्न क्यामेरालाई। यो चाहिँ नि हाम्रो ड्राइभर हो, जहिले पनि हाम्रो फेभरेट ड्राइभर विष्णु। विष्णु यता हाई भन्न एकचोटि प्लिज।
क्यामेरामा मैले देखिसकेँ।
हिँडेको थियौँ, अब बिहान हुन लाग्छ। ऊमा पारी हल्का हल्का रातो देखिएछ, सूर्य उदाउन लाएर। हामी अझै 3 घन्टा बाँकी छ, साढे दुई घन्टा बाँकी छ हाम्रो डेस्टिनेसन। के छ बडी? सन्चै हो?
ड्रोन सट हानेको क्या हो?
हामी हाम्रो डेस्टिनेसनमा पुग्न अझै 45 मिनट बाँकी छ। हामी चाहिँ यहाँ सानो सुसु ब्रेकको लागि आयौँ। हाम्रो प्रकृति, हाम्रो बिस्ने यहाँ चाहिँ के गर्छौ बिस्ने?
हेलो,
यो चाहिँ हाम्रो बिस्ने किन गरायो?
गाडी गरायो।
यो चाहिँ मेरो बुढी। हामी जाने चाहिँ नि त्यहाँ हो, उहाँ देखेको ठाउँमा पाहाडमा। नेपालमा पाहाड छोडेर आयौँ, यहाँ चाहिँ नि यही पाहाड हेर्न चाहिँ नि यहाँ आएछौँ। यस्तै छ जिन्दगी, अगाडि चाहिँ यस्तो छ बाटो। हल्स ग्याप सरी ग्रान्ड क्यानियन जाँदैछौँ, 0.1 किलोमिटरको वाक। ए पिनाकल 2.1 को रहेछ नि त केटो।
यहीँबाट पुगिँदो रहेछ।
अँ साइलेन्स स्ट्रिट रे 1.8
यहीँबाट हो जाने।
हुन नि सक्छ, उताबाट नि जान मिल्छ।
के होइन, यहीँबाट के जाने
बेबी आऊ हो। त्यसपछि सर्भाइभ the hit भनेर हामीलाई वार्निङ दिएछ। म हट्छु भन्ने यसलाई थाहा नै छैन।
के हामी हिँड्दै जाने हो माथि अहिले?
हामी जाने त ऊ त्यही माथि हो, तर राम्रो छ होला यो ठाउँ नि छ न त। जाउँ।
ल जाउँ, ल जाउँ।
सो हामी सबैभन्दा लामोवाला वाक जाने फाइनलाइज गरेर हामी निक्ल्यौँ। ग्रान्ड क्यानियनमा छौँ हामी। पुग्ने चाहिँ नि ऊ उहाँ माथि हो, त्यो टुप्पामा हो। यहाँ हाम्रो टोली चाहिँ नि यहाँ छ, बिस्ने प्रकृति, मेरी प्रकृति। ल त्यो चाहिँ नि विष्णुको प्रकृति। ल सानो हाम्रो अगाडि हिँड। ढुङ्गे पकाएर मेरो बुढी थाकिसकी।
मैं नहीं थक रही।
के रिपोर्ट
ढुङ्गा हाल्ने रहेछ।
कहाँ? बुढाबुढी भइसके हामी।
आओ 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 आओ। अस्तिको भिडियोमा
यही ठाडो छ, यति ठाडो छ कि ठाडै उकालो चढेर ल यस्तो छ। हामी उहाँदेखि आएको। हामी चाहिँ नि यहाँ आउँदा आउँदै गुफा भेट्यौँ होइन, भन्छ भन्छ। हामी चाहिँ गुफा भेट्यौँ, यो गुफाबाट छिरेर उहाँबाट निस्किने कोसिस गर्दैछौँ। जम्मा आऊ तिमी नि आऊ। छ त ठुलो भित्रैसम्म रहेछ त त्यो त। ए हामी गुफाबाट निस्केर आयौँ। ठुलो थियो भित्र, भित्र गएर एक ठाउँमा सानो रहेछ, प्रकृति मात्र छिर्न सक्ने। हामी चाहिँ सक्यौँ, म त यत्रो भुँडी छ सकेन नि आएँ। हामी सार्न स्ट्रिटमा आइसक्यौँ। अनि अगाडि यस्तो छ भ्यू चाहिँ नि, बिच दुईतिर ठुल्ठुलो ढुङ्गाको पहाड, बिचमा गल्ली जस्तो रहेछ ठाउँ चाहिँ नि। यो
हामी अलमोस्ट हाफ वे आइसक्यौँ।
बाटो साँघुरो हुँदैछ यहाँबाटै त्यहाँबाट छिरेर जाने ठाउँ छ। खै गाह्रो गाह्रो सकेर अट्न त। यहाँबाट चाहिँ बाटो लास्टै साँघुरो रहेछ, यत्रो ग्यापबाट छिर्ने चाहिँ नि हामी आएको बाटो यो ग्याप।
त्यसले त गफै हान्यो।
यत्रो हामी त धेरै बेर भयो नि हामी। अझै 20 मिनट हिँड्नु हो हामी।
हामी पहिला 30 मिनट थियो 2 किलोमिटर हुँदा, अब 0.7 किलोमिटर हुँदा पनि 20 मिनट छ अझै, आधाभन्दा धेरै हिँड्दा नि।
त्यहाँ
हामी लेडिज ह्याट भनेको केटीको टोपीमा आइयो। सिन चाहिँ नि यस्तो राम्रो छ, तर देखिन चाहिँ राम्रो देखिन्छ। केटीको टोपी खै उतै यो केटीको टोपी। ए केटीहरू चाहिँ नि यिनीहरू हुन्, सरी यो त केटा हो एउटा।
म त होइन।
केटीहरू चाहिँ नि यिनीहरू हुन्। सिनरी चाहिँ फाइनली हामी डेस्टिनेसन आइसक्यौँ। सबको हालत खराब छ, स्पेसली मेरो बुढीको। यिनीहरू सेसेर फेफे गर्दै आइपुगे। ए यो यहाँबाट हेर्ने भनेको यो ढुङ्गै ढुङ्गा, डाँडा डाँडा, ढुङ्गा ढुङ्गा। नेपालमा यही नपुगे नहेर्न नपाएर हामी यहाँ आएको।
अनि एकदम रहर लाग्छ भने ऊ यो ढुङ्गा माथि गएर बस्छु धेरै।
सो हो आएको पिनाकल लुकआउट फाइनली यही हो। यहाँबाट हेरौँ कस्तो भ्यू देखिन्छ। Not bad. तल सहर छ बजार, त्यहाँ ताल छ एउटा, त्यहाँ पनि ताल छ, अनि यहाँ पनि ताल छ। हाम्रो भ्यू चाहिँ नि यही हो। कस्तो भयो तिमीहरूको हाइकिङ?
याहू भयो।
रमाइलो भयो, रमाइलो।
रमाइलो भयो? थकै लागेन? ए यहाँ अनि फेरि त्यही बाटो, सेम बाटो, टुकुन टुकुन हिँड्दै जाने हो। मेरो बुढीको अनुहार देखेर हामी प्रकृतिको पछि पछि लाएर हिँडेको, बाटो बिर्सेर अब कहाँ न काहीँ यस्तो भिरै भिरबाट ऊ त्यो मान्छे हिँडेको बाटोमा जाने हो, तर बाटै छैन।
यो हिँडेर यतिको लागि
छैन बाटो, गाह्रो छ बाटो नपाएर हामी यताउता भड्किरहेछौँ। एउटाले बाटो खोज्ने, एउटाले हिँड्ने छ। अब यहाँबाट त रहेछ, तर बुढीहरूलाई झर्न अलिक गाह्रो होला। उताबाट छ प्रकृति, उतैबाट जाऊँ, आइज तलबाट आइज। ल फाइनली हाम्रो बाटो भेटियो। फेरि प्रकृतिकै पछि लासौँ लाउन त।
पानी
2 घन्टाको स्ट्रगल पछि कारसम्म आइसक्यौँ, कार पार्कमा। अब पानी खाएर
टायर जल्दी जस्तो भएको कि मलाई अहिले गनाएको थियो।
अर्को ठाउँ।
टायर
यिनीहरूको जोडी चाहिँ नि हामीलाई छोडेर गए, अझै मक्ख पर्दै गएछन्। अझै हेर्न हेर्न, अझै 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 अझै। फाइनल्ली यो हो लुकआउट। लुकआउट हेर्दै हाम्रा तिनजना लुकआउटेहरू।
ए त्यहाँ होला रहेछ म माथि।
त्यो चाहिँ पुरै तराई जस्तो पुरै समथर पहाड, यहाँ ताल। अघि हामी गएको छैन ऊ यो डाँडा हो, योभन्दा फर्स्ट चाहिँ गएको छैन ऊ त्यो डाँडा हो जुन देखेको छ नि यहाँबाट। उयो हो त्यही त हो नि, उताको त्योभन्दा पल्लो हामी आएको बाटो चाहिँ त्यो हो। यहाँबाट आएको हामी। उताको यस्तो भ्यू राम्रो लाग्यो। अब हामी यो ठाउँबाट निस्क्यौँ। अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको खानेकुरा खाने ठाउँ। अब हामीले खाना लिएर आउँछौँ, त्यो चाहिँ नि हल्का तताएर खानुपर्ने हुन्छ, त्यही भएर ठाउँ खोज्छौँ एउटा। फेरि खाना हाम्रो अब खाना खाने टाइम भयो। के के छ हामीसँग खानेकुरा हेरेर ट्याक्क।
त्यति हो।
मन पर्दैन किन? ए खान्छ।
तिमी पनि राखेको, तिमीले भाँडा राखेको किन?
रोटी बन्दैछ,
त्यो एकछिन पकायो हुन्छ है नआत्तिकन।
त्यसपछि पनिर।
चियाको पालि अब चिया सबै खाना खाएर सक्यो, आनन्द भयो। ठिकै छ।
चिया कस्तो लाग्छ त चिया खाँदा जङ्गलको बिचमा आएर?
स्वर्गमा पुगे जस्तो आनन्द।
मिठो छ?
घरमा कति चिया खाइयो तर यस्तो कहिले लागेन।
एउटा सायरी नि भन्दै नि त त्यसै चियालाई लिएर।
चिया तिमी कति मिठो हौ,
तिमी कहाँ थियौ यत्रो?
अनि यही हो सायरी।
किन मान्छेहरू तिमी जस्तो हुन सक्दैनन्।
पर्केदी तिमीलाई भनेको हेर त। ओ my God, टुच्च दियो है, दियो दियो दियो। नयाँ नयाँ बुढीलाई त्यस्तो गर्न त नहुने हो। अब हामी म्याकिन्जी फल्स जान्छौँ। प्रकृति कस्तो तिमीलाई लाइक कत्रो होला झर्ना जस्तो लाग्छ म्याकिन्जी फल्स? के लाग्छ एक्सपेक्टेसन बताउ त।
ठुलै होला जस्तो। तर
भनेको
कुरा गरेको गरेको गरे गर्छन् कुरा है,
अहिले त फेरि पानी छैन,
पानी छैन,
ठुलै हुनपर्छ।
खालि पानी पर्ने मौसम छ होइन, तर चाहिँ होला ठिकै Medium size.
ठिकै हो। तँलाई कस्तो लागिरहेको छ त?
मैले सुन्न त धेरै सुनेको अरूको मुखबाट होइन, गएको चाहिँ कहिले छैन। एकदम खत्रै हुन्छ जस्तो लागिरहेछ।
ओके,
र बाँकी कुरा चाहिँ हामी हेरेपछि भन्छौँ।
अबको लगभग आधा घन्टा र हिँड्न 1 घन्टा भनौँ न। हामी कहाँ गएर भेट्छौँ बिस्ने?
See you at Mackenzie Falls.
ए नयाँ लुकआउट म्याकिन्जी फल्सभन्दा पहिला हामी यसो बाटोको बिचमा लुकआउट रहेछ, अनि त्यहाँ आएर हेरेको not bad, राम्रो भ्यू छ, भ्याली जस्तो छ अगाडि, राम्रो भ्याली।
त्यहाँ अझै हिउँ पर्ने भए मजा आउँथ्यो होला हेर्नु।
हिउँ त यहाँ पर्दैन, यता पछाडि नि ताल देखिन्छ है, ऊ यहाँ ताल छ,
खालि जमिन छ होला अस्ट्रेलिया
पुरै खाली त हो नि अस्ट्रेलिया छैन।
होइन तर
अस्ट्रेलियाको 90% भन्दा धेरै पपुलेसन मेन सिटी र कोस्टल एरियामा मात्र बस्छ क्या।
त्यो त फेरि अनि जस्तै सुरुमा यहाँ साइड साइडमा किन बस्ने हो भन्दा सिपबाट सामानहरू ल्याउनु सजिलो हुन्छ त्यो भनेर हो नि त। अनि यहाँ त डेभलप गर्नै गाह्रो भयो नि त यिनीहरूलाई सुरुमा।
हाम्रो गुरुजी मास्टर, एकदम मास्टरजी विष्णुको
हजुरहरूलाई नि केही यस्तो ट्राभल सम्बन्धी केही जानकारी चाहिएको छ भने बिपी ट्राभल्समा सम्पर्क गर्न।
जाउँ बताउँछु यो सिम्बलको अर्थ। हेर यहाँ चाहिँ नि, हेर पौडी खेल्नभन्दा पहिला जहिले पनि पछाडिबाट यसरी पौडी खेल भनेको सुरुमा होइन।
हजुर।
सेकेन्डमा चाहिँ नि पानीमा गइसकेपछि हाई भनेर साथीहरूलाई गर्नु पऱ्यो यो सेकेन्डको होइन। थर्डको चाहिँ नि हेर तल पौडी खेलेर तल गएर ढुङ्गा लिएर आउनु पऱ्यो, नत्र भने यहाँ पौडी खेल्न पाइएन। त्यो चाहिँ नि रातो कपडा लगाएर यस्तो गरेर यस्तो गरेर बस्नु पऱ्यो, नत्र भने त्यहाँ पाइएन। यो चाहिँ नि हामी रुलहरू म्याकिन्जी फल्समा आउँदाखेरि जान्नु पऱ्यो। यहाँ पनि छ, यहाँ चाहिँ पौडी नखेल भने चाहिँ अब खै कहाँ पौडी खेल्ने ठाउँ कहाँ छ त? यहाँ को बिच माटोमा कसले पौडी खेल्छ यहाँ? अचम्म छ यहाँको मान्छे। तैँले पनि क्याङ्ग्रो गर्दैन त। अर्को क्याङ्ग्रो यहाँ चाहिँ
प्रकृतिले भनेको
खसाली
किन यस्तो यस्तो गरेर किन नहिँडेका होला नि तिनीहरू, किन यस्तो यस्तो गरेका होला नि प्रकृतिले।
कसले सोध न त्यसलाई गएर। यहाँबाट देखिएछ हल्का फल्स पनि देखिएछ नि, यहाँबाट पानी झर्छ, त्यहाँबाट तल गएको छ पानी। यो चाहिँ नि भ्यू यही म्याकिन्जी फल्सको माथिबाट। हामी अब झर्नामा आउनु लागिसक्यौँ। ओ उहाँ छ, उहाँ पुग्ने हो हामी। हाम्रो टोली मान्छेहरूको पापी छ।
तलबाट हेर्नु भने त झन् खतरा देखिन्छ।
झर्ना ऊ त्यहाँ छ, अलिअलि देखिन सुरु गर्यो। हिँड न तिमी, मान्छेको भिड छ, जाम छ यहाँ पुरै, धेरै मान्छे भएर अलिअलि झर्ना देखिन सुरु भयो। हामी पारी जाऊँ ल। अब हामी चाहिँ यहाँ पारी जाँदैछौँ। केयरफुल है, Come on, you can do it. त्यहाँबाट त होइन, उता टेक, उता। ए ल
ए यी त खतरा छन् कि।
ल, यो चाहिँ झर्ना हो। चल
ले जाम
किन्जी फर्स्ट चाहिँ नि तल पुगेर घुमेर आइयो। हालत पसिनै पसिना भएको छ। अब मलाई नाम थाहा नभएको ठाउँमा जाने हो, मतलब थाहा त छ नाम, तर प्रनाउन्सिएसन गर्न आउन।
भन।
केजी मेजी एमजी के के छ त्यहाँ चाहिँ नि के छ भन्दा पुरानो मान्छेहरू हुन्छ नि त, तिनीहरूको चाहिँ नि पेन्टिङहरू यिनीहरू छ, त्यहाँ जाने हो। ठाउँको नाम, ल ठाउँको नाम चाहिँ नि यो NGAMADJIDJ नागामागा सेल्टर। यहाँबाट चाहिँ जाने हो। यहाँ चाहिँ नि हामीले सुनेअनुसार चाहिँ यहाँ पुराना मान्छेहरू आदिमानवहरूकोले गरेको पेन्टिङहरू ऊहरू छ। मेरो बुढी पनि आदिमानवभन्दा कम त छैन त नि।
छवटा मध्ये यो यस्तो एउटा हो कि जुनमा चाहिँ व्हाइट कलरले मात्रै पेन्ट गरेको छ भने त देख्न त फेरि अर्कै देख्छु।
यो त अब पुरानो कति वर्ष पुरानो हो नि त।
व्हाइट थियो र।
ए यहाँ हेर्न,
ए ऊ त्यो मान्छे व्हाइटमा मात्रै छ नि।
यहाँ छ यी, यहाँ नर्मल्ली ब्ल्याक हुन्छ।
ए भने पहिला ब्ल्याक मान्छे थिएँ। ए हो।
यहाँ चाहिँ यो पेन्टिङ हो।
मोस्टली अरू चाहिँ रेड हुन्छ है।
यो चाहिँ नि पेन्टिङ चाहिँ नि सबै गइसकेछ। यहाँ बाँकी रहेका दुई चारवटा पेन्टिङहरू छ। यो साइडलाई चाहिँ सुरक्षित राख्नलाई छन्। अनि how old is this house, यो चाहिँ नि यहाँ त 22,000 वर्ष पुरानो पेन्टिङ रहेछ। यो भनेको त ओहो 22,000 वर्ष पुरानो, कस्तो लाग्यो सुन्दाखेरि 22,000 वर्ष पुरानो। तिमी कहाँ थियौ 22,000 वर्ष पहिला?
म त कहीँ नै थिइनँ, एक्जिस्टेन्स थिएन।
म चाहिँ स्वर्गतिर थिएँ होइन।
किन
20,000 वर्ष पुरानो पेन्टिङ हेरेछौँ। त्यस्तै हामी गइसकेपछि अब फेरि डाइनोसरहरू आयो भने डाइनोसरहरूले बनाएको, हामीले बनाएको पेन्टिङ हेर्छन् भने म गएर ऊ त्यहाँ ढुङ्गामा पेन्ट गर्दैछु होइन।
नाम पनि
त्यहाँ गऱ्यो भने भइहाल्छ।
यिनीहरूलाई नि कार्बन डेटिङ गऱ्यो भने आजको 20,000 वर्षपछि कहाँकोबाट नेपालबाट मान्छेहरू आएर यहाँ पेन्टिङ गरेर गएको थियो भने। हेर त्यहाँ मैले हाम्रो झन्डा गराएको छु, त्यसपछि हिमाल गराएको छु, मान्छेले ढाका टोपी लगाएको गराएको छु।
यस
ए अब पहिला पहिला आदिवासीहरू बसेको ठाउँ हेर्न जान गइरहेका छौँ। आदिवासीहरूले कसरी पेन्ट गर्ने रहेछन्, कसरी बस्दा रहेछन् भनेर हामीले जानकारी लिन गएमा हुनुहुन्छ समीक्षा ढुङ्गा आना।
बल्ल बाहिर
उहाँले धेरै जानकारी दिनुहुन्छ, किन भन्दा उहाँ धेरै जानकार हुनुहुन्छ। त्यसै गरी हाम्रो साथमा छ विष पिउने विष्णु। विष पिउने विष्णुले भन्नुहुन्छ कि मलाई विष मात्र होइन अमृतको बारेमा नि थाहा छ, तर अमृता भने मैले चिन्दिनँ।
किनकि उनको साथमा उनकी बुढी प्रकृति पनि छिन्, त्यसैले उनी डराएको हुनुपर्छ। प्रकृतिको कुरा गर्नुपर्दा प्रकृति निकै नै प्रकृति जस्तै छिन्, तर कुन प्रकृतिको प्रकृति हुन् भन्ने कुरा हाम्रो प्रकृतिमा थाहा छैन। त्यसैले अब हामी खुरु खुरु यी जङ्गलको बाटो हिँडिरहेका छौँ। टिडुङ टिडुङ ठिस।
एक क्लिप हाल्नु।
मेरी बुढीले पतर पतर केही भनिरहेकी छिन्, तर मैले त्यो कुरो सुनेको नसुने झैँ गरेर अगाडि बढिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ अस्ट्रेलियाको सबैभन्दा ठुलो खोला। खोलामा छैन पानी, ओन्ली छ झोला। ल यो कालो कालो बुटो हजुरहरूले देख्न सक्नुहुन्छ, यो कालो बुटो रहेको छ आगो लागेको के हो मुढा। मुढा भन्ने बित्तिकै मलाई याद आयो प्रकृतिको बुढा यानि विष्णु।
एक पनि हो।
हामी यो नयाँ ठाउँमा छ, नयाँ पेन्टिङ भएको ठाउँ। यो चाहिँ नि तिनीहरूले हातको प्रिन्ट गरेको रहेछन् यस्तोमा, भित्तामा यो हातको प्रिन्ट।
Art of generation.
यो 22,000 साल पुरानो हो यो नि, त्यही एरियाको हो नि त।
होइन पहिला
त्यसले भनेको अनुसार होइन, यो त्यो त्यसको डेटेड भएको होइन, यो एरियाको अरू डेटेड भएको हो नि त। यो छ नि
छवटा छ भन्छ नि त रक आर्ट साइट।
यो जस्तै यो प्वालहरू देखेछस् नि, यो प्वालहरू चाहिँ नि ऊ रहेछ क्या, जस्तै ह्यामरले हानेर त्यो पत्रा पत्ता निकालेर टुल गराउनको लागि निकालेको ढुङ्गा आइछ कि यहाँबाट। यहाँ लेखेको छ त्यसको इन्फर्मेसन छ नि। पेन्टिङहरू यहाँ पनि छन्, यी मान्छेको चित्र ऊ त्यहाँ पनि छ। ए मान्छेको चित्र,
कहाँ छ मान्छेको चित्र?
ऊ मान्छे हो कि के हो त, क्रस हो कि के हो त्यहाँ छ
हेरेको हुन्छ नि, के नगर भनेर राख्यो।
खै।
यहाँ ढुङ्गा निकालेको भन्छ, फेरि त्यहाँ फेरि पेन्टिङ गरेको भन्छ।
त्यसपछि ऊ यहाँ पनि पेन्टिङ छ, यी यहाँ हातको प्रिन्ट छ, यहाँ नि यहाँको प्रिन्ट छ। सो यही हो 22,000 पुरा वर्ष पुरानो पेन्टिङ। यहाँ चाहिँ नि पुरै ढुङ्गै ढुङ्गा छन्, हलो माउन्टेन नि पुरै यस्तो कार भएको। यहाँबाट भ्यू पनि राम्रो छ। हो यो भ्यू पनि राम्रो छ, कति राम्रो भ्यू छ यो भ्यूले उता हेरेको। हामी चाहिँ नि अब यहाँबाट जान थाल्यौँ। अब चाहिँ नि हाम्रो घुम्ने ठाउँ चाहिँ नि लगभग लगभग सकियो। बिच बाटोमा कतै बसेर चटपट खाएर घर गइन्छ। आजको यात्रा चाहिँ नि लगभग लगभग घुम्ने ठाउँ चाहिँ नि सकियो हामी। विष्णु कस्तो रह्यो त दिन?
हजुर एकदमै हजुरहरूको साथ पाएर हाम्रो दिन एकदमै अविस्मरणीय भयो।
thank धेरै मुछु हो चटपटे खाँदा भेटौँ। चटपटे टाइम यो चाहिँ नि हाम्रो। यहाँ बुढीहरू चटपटे बनाउन लाग्छन्। अब सबै आलु पायो, आलु हेर त एउटा उसमा छ आलु।
मैले कस्तो क्युट।
चटपटे टाइम। ल चटपटे बनाऊ तिमीहरू। चटपट पाक्यो? के बनायो?
चटपट चटपट खाने हो चटपट खाने हो हुने हो चटपट।
ए खाने हो। कति क्युट चपिङ बोर्ड छ यत्रो सानो।
खुर्सानी बिनाको चटपट म कसरी खानु?
खुर्सानी बिनाको चटपट, तिमी बिना म भएँ छटपट। वाह वाह। सही। ल चटपटे बनाउने तरिका।
सबै जसरी बनाए नि मिल्छ।
आलु बोक्ने काम छ यो।
आलु दुइटा मात्रै राख्नुभयो, दुइटा राख्नु ए
चारवटा थियो कि आलु,
चाँडै छ होला यता, हामीले दुइटा छोडिदिन्छ।
ए
बेलामा। चटपटे is ready. चटपटे खाने भाँडो is ready,
खाने मान्छे पनि
खाने मान्छे पनि रेडी।
खाने मान्छे
बराबर भाग्ला है, आधा आधा, कसैको बुढाबुढीलाई धेरै, कसैको बुढाबुढीलाई थोरै नगर है।
भयो होला, भयो होला।
ल खै चम्चा ल्याउ नि त।
प्लेटहरू छ।
चटपटे बाटोको बिचमा चटपटे।
ए
ओइ चम्चा दे, हल्लास पिटे। ल बुढाबुढीलाई चारवटा छ होइन, छ। ल नाइस। प्रकृति कस्तो छ? नाइस होइन? विष्णुको रियाक्सन
दामी।
दामी छ नि। मेरो रियाक्सन वाह, अब सिधै हामी डाइरेक्ट घर गइन्छ। घर गएर मस्त सुतिन्छ। थुप्रै हिँड्यो, बिहानदेखि हिँडेको हिँडै जता गयो नि हिँड्न परिरहेछ। सब थकित छौँ, अब सिधै घर जाने अनि सुत्ने। अब आजको लागि यति।